जोरदार ताली सम्मान गरौँ। र गौरवका अगुवा साथै केन्द्रका सदस्य सुनिल सरजी, अञ्जली म्यामजी र सम्पूर्ण लिडरजन, परमेश्वरका आत्मिक सन्तानहरूमा मेरो हृदयबाट नमस्कार। परमेश्वरको वचन कस्तो रहेछ, के रहेछ, वचनबाट के हुन्छ र परमेश्वरले हामीलाई किन चुन्यो, यसको महत्त्वलाई जब हामीले बुझ्दै जान्छौँ नि, अनि त्यहाँ कति मिठास आउँछ कि, त्यहाँ मिठास आउँछ हरेक कोणबाट। तपाईँ हाम्रो रोगलाई निको पार्छु मात्रै भनेको छैन परमेश्वरले, तपाईँ हाम्रो ऋणलाई तिर्छु मात्रै भनेको छैन, तपाईँ हाम्रो समस्यालाई मात्रै समाधान गर्छु मात्र भनेको छैन कि, ताकि हाम्रो ओभरअल हाम्रो जीवनको सम्पूर्ण समस्यादेखि लिएर हरेक कुरालाई उहाँले सहज बनाउनुको निम्ति र यो जीवनपछि अर्को जीवनको लागि अनन्त नाता, बिग्रेको सम्बन्धलाई जोडेर फेरि अनन्त नाताको निम्ति उहाँले चुनेको हो, उहाँले चुनेको हो। सुन्नु होला म्यामजी, म्यामहरू, खालि बच्चामा मात्रै नभुल्नुहोस्। बारम्बार म भन्छु, जति रिसाउनुहुन्छ रिसाउनुहोस् है, मेरो लागि भने होइन, मलाई कुनै स्वार्थ छैन, तपाईँबाट धन लिएर म धनी हुनु पनि छैन, म त परमेश्वरबाट आशिषबाट धनी हुनु खोजिरहेको छु कि, म धनी हुन्छु भने तपाईँ पनि हुनु भन्नु खोजेको हो कि। मान्छे अन्य अन्य किनभने जुन दिन हामीले ग्रहण गऱ्यौँ नि, त्यो दिनमा हामी धनी भइसक्यौँ कि। किनभने एकजना हुनुहुन्थ्यो हामीलाई धनी बनाउनुको लागि बहुत कष्ट गर्यो, एकजना हुनुहुन्थ्यो बहुत कष्ट गर्यो हामी धनी बनाउनुको लागि। आफू सबैभन्दा धनी बाउको छोरो थियो, तर हाम्रो लागि हामीलाई धनी बनाउनुको लागि उही गरिब बनेर बाँचे पृथ्वीमा, परमेश्वरको छोरा येशू। आज येशू भन्ने बित्तिकै संसार सुरुरु किन हुन्छ नि त? ताकि उहाँले संसारको सारा पावर, शक्ति, संसारका सम्पूर्ण चिजलाई उहाँले जितेर त्यो शक्ति तपाईँ हामीमा खनाइदिएको छ। के तपाईँ हामीले यहाँ तन्त्र मन्त्र सिकाइन्न होइन? मैले सिकेको पनि छैन, सरजी म्यामजीहरूले पनि सिक्नु भएको छैन, तपाईँहरूले पनि सिक्नु भएको छैन। तन्त्र मन्त्र हुँदैन यहाँ। तन्त्र मन्त्र कहाँ रहेछ त? अब दुईवटा पाटो आयो, एउटा चाहिँ दृश्य कुरा र अदृश्य कुरा। हामी दृश्य कुरा, देखिने कुरालाई भन्दा पनि नदेखिने कुरालाई विश्वास गर्नुहोस् भन्नुको खातिर म जहिले पनि कराउँछु कि नदेखिने कुरालाई विश्वास गर्नुहोस्। अनि विश्वास पनि देखिँदैन, विश्वास देखिँदैन तर अचानक प्रमाण प्रकट हुन्छ। विश्वास देखिँदैन तर प्रमाण प्रकट भएपछि बल्ल झसाङ, ओहो हो कि क्या हो भने जस्तो गर्छन् कि। सेम यही केस चितवनको एकजना चमोलीमा हुनुहुन्थ्यो रामबहादुर थापा, एउटा सर हुनुहुन्छ, अगुवा सर, त्यहाँ डुट्नुहुन्थ्यो, त्यहाँ भेट भएको थियो। उहाँले के गर्यो त घर परिवारमा, त्योभन्दा पहिला म एउटा वचन भन्छु कि येशू प्रभुले के भन्नुभएको थियो भने, म तिम्रो सासूबाट बुहारीलाई खोज्न आएको, लिन आएको होइन, बाउबाट छोरालाई लिन आएको, अर्थात् घरको परिवारबाट छुट्याउन आएको हो भनेर एउटा वचन भन्नुभएको थियो। तर त्यो वचन धेरैले बुझेनन् कि ओहो यसले त मेरो त परिवारबाट तितर बितर पो गर्दो रहेछ, कतिको भान परेको त्यो बेलामा। वास्तवमा हामी एउटा कल्पना गर्नुहोस् त, जब एउटा परिवारमा चारजना होला, कसैको पाँचजना होला, कसैको छजना होला नि, कोही पनि एकै दिनमा ग्रहण गर्नेवाला कोही पनि छैनन् कि सकभर। कसैको श्रीमानले 2 दिन पछि गरेको होला रे, कसैको श्रीमतीले 2 दिन अगाडि गरेको होला रे, कसै, किनभने जब एउटा घरको 5जना परिवार छ भने 5जनामा एकजनाले अथवा दुईजनाले ग्रहण गर्ने बित्तिकै उसले त त्यहाँबाट त खोसेर लियो नि त आफ्नो राज्यमा। एउटा कल्पना गर्नुहोस् त। अनि के भयो त, तलवार चलाउनुको लागि मैले चुनेको हुँ। आज हामीले कस्तो खाले तलवार चलाएको छौँ? टल्केको तलवार त होइन नि, आत्मिक तलवार। के तपाईँ हामीले तन्त्र मन्त्र सिकेको होइन? के हामीले कसैलाई निन्दा गर्न खडा भएको होइन? मात्र के रहेछ त, परमेश्वरको राज्यमा परमेश्वरमा हामीलाई कलमी गरेको छ कि हामी अमिलो थियो, नमिठो थियो, टर्रो थियो, उनी राम्रो हुनुहुन्छ, उनी असल हुनुहुन्छ, उनी के हुनुहुन्छ, पवित्र हुनुहुन्छ, उनी गुलियो हुनुहुन्छ भनेपछि एउटा कलमी गरेर हाँगा लिएर हामीमा कस्तो थियो, टर्रोपना थियो, अमिलो पारा थियो, त्यो लिएर परमेश्वरमा जोडेर कलमी गरेको हो कि। अब त्यहाँ हाम्रो दायित्व सुरु हुन्छ। त्यहाँ चाहिँ म पवित्र छु, तिमी पवित्र बन भन्नुको मतलब म गुलियो छु, म असल छु, म पवित्र छु, तिमी पनि प्रयास गर, बन बन। संसारबाट ल्यायो हामीलाई, छुट्यायो, त्यो संसारबाट छुट्यायो, यो संसारको गतिविधिबाट छुट्यायो। किन छुट्यायो? किनभने मानिस र परमेश्वरको सम्बन्ध बहुत राम्रो थियो पहिला, त्यो सम्बन्ध बिग्रियो, बिग्रियो। किनभने पापलाई उहाँले बहुत घृणा गर्नुहुन्छ।
पापलाई उहाँले बहुत घृणा गर्नुहुन्छ। जुन पाप हामीद्वारा भइरहेको थियो, अघि म्यामजीले भनिसक्नुभयो, हरेक पाप कुन बेला क्षमा भयो त? जुन मानिसले यति दुःख गर्यो, जुन मानिसले हाम्रो लागि दुःख गर्यो, हाम्रो लागि सम्पूर्ण पाप पखालिदियो नि, त्यो एकजना व्यक्ति हुनुहुन्थ्यो जो परमेश्वरको स्वयं आफ्नै छोरा। उहाँले हाम्रो लागि के गर्यो? दुःख गर्यो, कष्ट गर्यो, हाम्रो लागि रगत बगायो। ताकि त्यही बेलामा जब मैले त्यो रगत बगाएको कुरालाई मैले स्वीकार गर्ने बित्तिकै के भयो त? येशू मेरै लागि मरेको हो भनेर जब मैले हृदयबाट विश्वास गरेर मुखले स्वीकार गर्ने बित्तिकै के भयो त? मेरो पाप सर्लक्कै पखालियो कि, पापबाट म पवित्र बन्यो कि। जस्तो अलिकति भिन्नता छ क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ के छ, एउटा बत्तिस्मा लिन्छ नि, जब पानीद्वारा बत्तिस्मा लिएको, हामीले पनि हो ग्रहण गर्दा बत्तिस्मा लिएको, तर आगो र पवित्र आत्माद्वारा बत्तिस्मा हो। यो पानीमा डुबाउनु पर्ने कुनै आवश्यक छैन। त्यो बत्तिस्मा कस्तो हो त? पश्चातापको निम्ति हो, पश्चाताप। र यो जुन येशू मेरो प्रभु हुनुहुन्छ, परमेश्वरले मरेका 3 दिनमा जीवित पार्नुभयो भनेर जब हाम्रो मुखबाट निक्लिनु भनेको यो के द्वारा भयो? आगो र पवित्र आत्माद्वारा एउटा मुखबाट घोषणा भयो। हृदयमा लिएर मुखले घोषणा हुने बित्तिकै आकाश, यो वायुमण्डल, यो रुख बिरुवा, यो धरती सबै साक्षी भयो। आज तपाईँ हामीले पो महसुस एहसास गर्न सक्दैनौँ, महसुस गर्न सकेका छैनौँ। यो रुख बिरुवा, यो जमिनले पनि हामीलाई चिन्छन्, यो हावाले पनि चिन्छन्, यिनी त यो रुख बिरुवा चराचुरुङ्गी सबैले हामीलाई चिन्छन्, यिनी त परमेश्वरको छोरा रहेछन्, परमेश्वरको छोरी रहेछन् भनेर चिन्छन्। हामीले पो महसुस गर्दैन। हामी त के गर्छौँ, मात्र आफ्नो स्वार्थको लागि जे देखिएको छ देखिएको कुरालाई मात्रै पछ्याइरहेको छौँ क्या हामी त, किनभने त्यसमा स्वार्थ लुकेको छ। तर परमेश्वरमा त्यस्तो स्वार्थ हुँदैन। परमेश्वरले के भनेछ भने, हे मेरो सन्तान, तिम्रो हरेक खाँचोलाई म पुरा गर्नेछु, तिम्रो हरेक तिम्रो गलत पारालाई, तिम्रो गलत पाटोलाई तिमीले त्याग्ने कोसिस गर त, पखाल्नेवाला म छु, तिमी कोसिस गर। मतलब के भयो त, हामीले जे चाहत बनायो नि त्यो परमेश्वरले पुरा गर्दो रहेछ के। जस्तो मानव मेरो एकदमै तास खेल्ने बानी छ अरे, हे परमेश्वर पिता मलाई तास खेल्ने बानी छुटाइदिनुहोस् भन्यो अरे मैले, होइन? तर मैले चाहतै गरेन कि, मैले तास दिनदिनै जाने खेल्ने, दिनदिन जाने खेल्ने, मैले चाहतै गरेन। प्रार्थनामा के गर्यो, पिता मेरो तास खेल्ने बानी छुटाइदिनुहोस् भन्यो, त्यो कहिले पनि छुट्दैन। त्यो मैले भित्रबाट चाहत बनाउनु पर्छ, पिता म अब यो तास खेल्ने बानी चाहिँ म चाहिँ अब खेल्दैन, मलाई पनि सहयोग गर्नुहोस् भनेपछि बल्ल त्यो मान्छेले बल्ल त्यो बानी छोड्छ कि। त्यस्तै मैले कसैलाई कुरा लाउने बानी छ भने, पिता भोलिबाट मेरो ध्यानमै नआओस् यस्ता कुराहरू, मलाई हटाउनुहोस् भने मैले चाहत बनाएपछि मात्रै भोलिदेखि कुरा लाउँदैन त्यो मान्छेले। त्यस्तो हो कि। जस्तो रक्सी खाने पनि एउटा लिमिट हुन्छ, खानु त खानुहोस्, केही छैन, परमेश्वरले नखा भनेको छैन, खानुहोस्, तर के हुन्छ, जेको पनि लिमिट छ कि। खानुहोस्, रक्सी खानुहोस्, रक्सीलाई खानुहोस्, रक्सीले नखाओस्, अनि त्यसको लिमिट छ कि। तर जे गर्दा पनि, जे खाँदा पनि, जहाँ जाँदाखेरि पनि हाम्रो जीवनको पहिलो समय परमेश्वरलाई दिने बानी गर्नुहोस्। हाम्रो जीवनको पहिलो समय जब उहाँलाई दिनुहुन्छ नि, उहाँले भरिपूर्ण पार्नुहुन्छ कि। कहिले पनि हाम्रो यो पाइलाहरू लडबडाउन दिनुहुने छैन, उहाँले जिब्रोहरू लडबडाउने छैनन् कहिले पनि। किनभने सर्वशक्तिमान परमेश्वरलाई हामीले पाएका छौँ। हामी यति भाग्यमानी छौँ कि, यति भाग्यमानी छौँ कि कुरै नगरौँ। र अर्को एउटा विशेष सूचना, धन्यवाद पूजा। जस्तो हामी संसारमा छौँ र संसारको रीतिरिवाज प्लस चाडपर्वको नाताले यो आउँदो यो दीपावली, शुभ दीपावलीको सन्दर्भमा सम्पूर्णलाई परमेश्वरको भरिपूर्ण आशिष र शुभकामना।